मनोज चिथार्नीका स्याङ्जामा कुखुरा कुर्किनी, मनोजका दारी खुर्पाले खुर्किनी केटकेटी हो। हिजो रिप्लाई त दिन, दिएर के काम लाग्यो, टिकटकले फ्याँसै पारिदियो। आफै भन्ने अस्ति नै हो, हाम्रो त स्याङ्जामा त चिथार्नी नभनिकन बोल्दिनौँ, सबैले सोध्न थियो यही हो रिप्लाई, हाम्रोतिर यो सबैले थेगो हो, जान्नु होला, यही कुरालाई मान्नु होला भन्न हो। के मान्ने हो? हिजो अर्याल घोप्टे जस्तो स्याङ्जाका सबै मैतिरै घोप्टे, ए नहुने कुरा गर्ने, हामी स्याङ्जा काम खोइ आजसम्म सुन्ने छैन भन्न हो। यस्तै यस्तै नहुने नहुने खालि कुरा गर्ने यो चिथार्नी मनोज भाइले। हेर्नुहोस्, तपाईँले अलि सबै बोल्न पऱ्यो को भाइ, बोल्न त जाति बित्तै राम्रो बोल्न आउँछ, हँसाउनुहुन्छ ठिकै छ। अब तपाईँको मनोज गिरी आयो भन्ने बित्तिकै इयरफोन कहाँ छ भनेर खोज्न दौड्न पर्छ। हेर्नुहोस्, यस्तो नगर्नुहोस्। अब मिसाइल हान भन्नुहुन्छ, हाम्रा त मिसाइल हान्नेको के अर्थ लाग्छ? हेर्नुहोस् भाइ, सुन्नुहोस् राम्ररी। पहिला पहिला युद्धकालमा माओवादीको जनयुद्धमा भित्र जङ्गलमा गएर मिसाइल पारेर त्यसलाई लामो तार बनाएर रोडा गएर कुकर बम प्यास पार्नेलाई मिसाइल हानो आज माओवादीले गाडी पड्काऊ भनेर समाचार सुनिन्थ्यो। अब आज जन्मेका कमिलाले किमलाले यो हिजो अस्ति उहिले जन्मेर कमिला भारी बोकेर ओल्लो रुख पल्लो रुख गरे किला आज सिकाउने भएन है भाइ। राम्रो रिप्लाई दिनुहोस्, राम्रो छ, ठिकै छ। टिकटकले पनि पचाएन त गाँठे त्यो त। अब के रिप्लाई दिन है त्यो त्यस्तो? अब हामीले पनि बुवा आमाका अगाडि, दाजुभाइ दिदीबहिनीका अगाडि सुन्न सक्ने जस्तो शब्द प्रयोग गरेर बनाउनुहोस्। अब हजुरले राम्रै जो सोचेर बनाउन आएको हो हुनला, तर फेरि अब गाउँठाउँ अनुसार फरक पर्ने भाइ, त्यही यो कुरो राम्रै बनाउन आउँछ, राम्रो बनाउनु होला, मेरो भन्ने केही छैन। ल धन्यवाद।